एमाले सचिव समेत रहेका योगेश भट्टराईले पहिलो पटक केन्द्रीय संसदमा प्रवेश पाएका छन्। दुई पटकको पराजयपछि उनी ताप्लेजुङबाट प्रतिनिधि सभामा चुनेका हुन्। प्रहरी संगठन छोडेर केही महिना अघि राजनीतिमा आएका नवराज सिलवालका लागि पनि यो पटक सांसद बन्ने सौभाग्य मिलेको छ। सिलवालले ललितपुर क्षेत्र नम्बर 1मा बहालवाला अर्थ राज्यमन्त्री उदय शमशेर राणालाई पराजित गरेर प्रतिनिधि सभा प्रवेश पाएका हुन्। झापा क्षेत्र नम्बर 3बाट कांग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटोलालाई हराउँदै चर्चामा आएका राजेन्द्र लिङदेन पुराना राजनीतिज्ञ भए पनि सांसद भने पहिलो पटक बनेका छन्। यस्तै झापा क्षेत्र नम्बर 2बाट निर्वाचित एमाले नेत्री पवित्रा निरोला खरेलको पनि सांसदको अनुभव पहिलो नै हुनेछ। सुशील कोइराला नेतृत्वको सरकारमा मन्त्री बन्ने सौभाग्य पाएका महेश बस्नेत पनि भक्तपुर 2बाट पहिलो पटक सांसद निर्वाचित भएका छन्। काठमाडौँ 3बाट विजयी कृष्णबहादुर राई पहिलो पटक सांसद भवन छिर्दैछन्। एमालेबाट काठमाडौँ 8मै विजयी भएका जीवन राम श्रेष्ठका लागि पनि यो जीत पहिलो अनुभव नै हुनेछ। मनाङबाट विजयी कृषि व्यवसायी पोल्देन छोपाङ गुरूङ पनि पहिलो पटक सांसद भवन छिर्दैछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी बुहारी बीना मगरका लागि पनि यो जीत संसदीय अभ्यासमा पहिलो अनुभव हुनेछ। उनी कञ्चनपुर 1बाट विजयी भएकी छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन सिरहा 5मा निकै टक्कर दिएर पनि जित्न नसकेका लीलानाथ श्रेष्ठ यसपटक सिराहा 3बाट विजयी भएका छन्। मोरङ 1बाट विजयी घनश्याम खतिवड़ा, नुवाकोटबाट विजयी हितबहादुर तामाङ पनि सांसद बन्ने नयाँ अनुहार हुन्। अन्य नयाँ अनुहारहरू मोहन आचार्य रसुवा, सुदन किराँती भोजपुर, गोकुल बास्कोटा काभ्रे 2, नरबहादुर धामी कञ्चनपुर 2, लालबहादुर थापा बाजुरा, गोपाल बहादुर बम मुगु, नवराज राउत सुर्खेत, ध्रुव कुमार शाही सुर्खेत, महेश्वरजङ गहतराज बाँके 1, हिराचन्द्र केसी दाङ 3, एलपी सावा लिम्बू झापा 4, जय कुमार राई सुनसरी 1, राजेन्द्र कुमार राई धनकुटा, नारायण प्रसाद खतिवड़ा नुवाकोट 2, चक्रपाणी खनाल कपिलवस्तु 3, प्रमोद कुमार यादव रूपन्देही 4, तिलबहादुर महत छेत्री नवलपरासी सुस्ता पूर्व, सुरेश कुमार राई उदयपुर 2, रविन्द्र राज शर्मा दैलेख, एगे बोगटी अछाम, भैरव सिंह बझाङ, गंगाबहादुर तामाङ काभ्रे 1, देवेन्द्र पौडेल बागलुङ 2, घनश्याम भूषाल रूपन्देही 3, सूर्य पाठक बागलुङ 1, जगत बहादुर विश्वकर्मा कास्की 3, भूपेन्द्र बहादुर थापा म्याग्दी, किशन प्रसाद श्रेष्ठ तनहु 1, मेटमणि चौधरी दाङ 1, केदार सिगदेल तनहु 2, डाक्टर सूर्यनारायण यादव सप्तरी 1, गजेन्द्र बहादुर महत जुम्ला, पदम गिरी पर्वत, प्रेम प्रसाद तुलाचन मुस्ताङ, हरि अधिकारी गोर्खा 1, भूमि त्रिपाठी धादिङ 1, खेमलोहनी धादिङ 2, विमल श्रीवास्तव पर्सा 2, हेमकुमार राई सोलुखुम्बु, दीपक प्रकाश भट्ट कञ्चनपुर 3, रेशमलाल चौधरी कैलाली 1, राजेन्द्र गौतम संखुवासभा, दुर्गा बहादुर राउत कालीकोट, देवप्रसाद तिमल सिन्हा रौतहट 4, उमाशंकर अर्गरिया धनुषा 2, सुरेन्द्र कुमार यादव महोत्तरी 4, रामबाबु कुमार यादव बारा 3, हरिनारायण रौनियार पर्सा 3, प्रदीप यादव पर्सा 1, एकवाल मिया बारा 4, प्रमोद शाह सर्लाही 1, राम सहाय प्रसाद यादव बारा 2। यस्तै स्याङ्जाबाट विजयी उन्मुख बनेका नारायण प्रसाद मरासिनी र पद्मा कुमारी अर्याल पनि नयाँ अनुहार हुन्।